कमरेडहरू, माधवजीले अहिले बडो सहज ढङ्गले र अलि रसिक र रमाइलो तरिकाले पनि उहाँले विषय प्रस्तुत गर्नुभएको छ। यो लडाइँ विचारको हो, यो लडाइँ राजनैतिक मुद्दाको हो र यो विधि पद्धति र संस्कारको हो भन्ने कुरा बडो सुन्दर ढङ्गले राख्नु भएको छ। म त्यसलाई समर्थन गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, एउटा पार्टी राम्रो हुँदै जान्छ या नराम्रो हुँदै जान्छ, विकास गर्दै जान्छ या ओह्रालो लाग्दै जान्छ भन्ने कुरा त्यो पार्टीले लिने विचार, राजनैतिक नीति कार्यदिशामाथि भर पर्छ। माओ सेतुङले यो कुरा धेरैचोटि भन्ने गर्नुहुन्थ्यो, सही विचार छ भने पार्टी नभए पनि पार्टी बनाउने प्रक्रिया अगाडि बढ्छ, पार्टीको विकास हुन्छ। राज्य सत्ता नभए सत्ता प्राप्त हुन्छ, सेना नभए सेना पनि प्राप्त हुन्छ, सबै चिज प्राप्त हुन्छ यदि विचार र लाइन सही छ भने। विचार र लाइन सही छैन भने ठुलो पार्टी पनि बिस्तारै त्यो विघटन हुँदै जान्छ, विसर्जन हुँदै जान्छ र त्यो पराजित हुन्छ। त्यसकारण अन्ततः पार्टीको विकास वा विनाशको मुख्य कारक तत्त्व भनेको विचार, राजनीति सही वा गलत हुनुले निर्धारण गर्दछ। त्यसकारण हामीले अहिले के कुरामा जोड गरेका छौँ त भने हामी सही विचारको पक्षमा, मार्क्सवाद लेनिनवादप्रति इमान्दार रहने, द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादी विज्ञानप्रति निष्ठावान रहने अनि पार्टीको राजनैतिक कार्यदिशा जो हामीले एकता प्रक्रियाको सन्दर्भमा अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको कुरा गर्दा यहाँ त कोही एमाले छैन, कोही माओवादी केन्द्र छैन। हामीले 75 22 के अरे ज्येष्ठ 3 गते दुवै पार्टीको माथिदेखि तलसम्मका सबै अङ्गहरू विघटन गऱ्यौँ। हामीले जनसङ्गठनहरू पनि विघटन गऱ्यौँ र नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ। त्यति बेला राजनैतिक प्रतिवेदनमा विचारको कुरा र राजनीतिक कार्यदिशाको कुरा हामीले स्पष्ट गरेका छौँ। तपाईहरुले सायद पढिराख्नु भएको छ या पढिसक्नु भएको छ राजनीतिक प्रतिवेदन। त्यसै गरी यो नयाँ पार्टी कसरी चल्ने भनेर विधि विधानको सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको अन्तरिम विधान भनेर पनि हामीले विधान पारित गर्यौँ। अहिलेको हाम्रो पार्टीको विचार, राजनीतिक कार्यदिशा र विधि पद्धति भनेको त्यही ज्येष्ठ 3 गते मदन भण्डारी र जीवराज आश्रितको स्मृति दिवसको दिन जे पारित गरेर घोषणा गरियो, हाम्रो सही विचार, सही राजनीतिक कार्यदिशा, सही विधि पद्धति भनेको अहिले त्यही नै हो। हाम्रो पार्टीभित्र अहिले जे बहस भएको हो त्यसप्रति इमान्दार हुने कि नहुने भन्ने बहस नै हो। प्रधानमन्त्री तथा त्यति बेलाका अध्यक्ष केपी ओली मार्क्सवाद लेनिनवादप्रति इमान्दार, द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादप्रति इमान्दार देखिनु भएन। उहाँले मार्क्सवाद लेनिनवाद भन्दा पनि चाणक्यवाद, महाभारत, चाणक्य नीतितिर उहाँको झुकाव देखियो। हाम्रो बहस त्यहाँ बढी भयो। अनि विधि विधान र पद्धति भनेको के हो? सामूहिक नेतृत्व, व्यक्तिगत जिम्मेवारी, व्यक्ति सङ्गठनको अधीनमा हुन्छ, तल्ला कमिटीहरू केन्द्रीय कमिटीको अधीनमा हुन्छन्। महाधिवेशन नहुँदासम्म केन्द्रीय समिति नै पार्टीको सर्वोच्च अङ्ग हुन्छ। पार्टीले सबै निर्णयहरू बैठकमा छलफल गरेर, बहस गरेर सकेसम्म सहमतिको आधारमा निर्णय गर्ने कोसिस गर्छ। सहमति भएन भने बहुमतको आधारमा निर्णय गर्छ। यो प्रक्रियालाई हामीले जनवादी केन्द्रीयताको संगठनात्मक सिद्धान्तको रूपमा या लेनिनवादी संगठनात्मक सिद्धान्त भएर विश्वभरि प्रसिद्ध छ। हामीले पनि पार्टी एकता गर्दा त्यसैलाई अङ्गीकार गरेका हौँ, त्यसैलाई स्वीकार गरेका हौँ। तर त्यसको ठिक विपरीत प्रधानमन्त्रीले बैठक राख्नै नचाहने, बैठक बस्नै नचाहने, हामीले धेरै जोडबल गरेर बैठक बोलाइयो भने बैठकमा एकैछिन उपस्थित हुने र हिँडिहाल्ने, आलोचना या कसैले टिप्पणी गर्यो भने त्यो सुन्नै नचाहने, सुन्नै नसक्ने, अनि बहुमतको निर्णय मान्नै नचाहने, मान्नै नसक्ने। त्यसो भएपछि पार्टी भन्ने हुन सक्दैन।
त्यो कुनै पनि पार्टी हुन सक्छ, कम्युनिस्ट पार्टी मात्रै होइन, कोही पनि पार्टी हुँदैन। तपाईहरुलाई मैले पहिला पनि भनेको छु, सायद प्रदेश स्तरीय प्रशिक्षण भेलामा पोहोर साल भर्खरै केन्द्रीय समितिको बैठक सकेर प्रदेश प्रदेशमा प्रदेश स्तरीय भेला हुँदा त्यति बेला केपी ओली समेत म उपस्थित भएर भेला प्रशिक्षण हुँदा मैले भनेको थिएँ, चिनिया कम्युनिस्ट पार्टीका महासचिव सी जिनपिङ या राष्ट्रपति सी जिनपिङ आउने क्रममा र आइसकेपछि पनि उहाँहरूले पार्टीबारे हाम्रो जो अन्तर्क्रिया छलफलहरू हुन्थ्यो, उहाँहरूले अलिक बढी जोड के दिनुहुन्थ्यो भने पार्टी भनेको एकातिर विचार हो, अर्कोतिर पद्धति हो। विचार र पद्धतिको संयोजनबाट मात्रै कम्युनिस्ट पार्टी चल्छ। हाम्रो चिनिया कम्युनिस्ट पार्टी झन्डै 9 करोड सदस्य छौँ हामी, पार्टी सदस्य मात्रै। त्यो 9 करोड सदस्यलाई हामीले अनुशासित राखेका छौँ, सबै संस्कारमा चलेका छन्, विधिमा चलेका छन्। त्यसको कारण के हो भन्दा हामीले पार्टीमा जो स्कुलिङ गर्छौँ, मार्क्सवादी लेनिनवादी स्कुलिङ, मार्क्सवाद लेनिनवादको शिक्षाद्वारा माथिदेखि तलसम्म नियमित रूपमा वार्षिक रूपमा स्कुल चलिराख्छ। त्यसले सबैलाई एकै ढङ्गले सोच्ने बनाइदिन्छ। अनि जनवादी केन्द्रीयताको सिद्धान्त, बहुमतको निर्णय पार्टीको निर्णय हुन्छ भन्ने सिद्धान्त सबैले पालन गर्छन्, आफ्नो विचार राख्छन्। पास भयो आफ्नो विचार बहुमत भयो भने त्यो कार्यान्वयनमा जान्छ। यदि आफ्नो विचार पारित भएन, त्यसले बहुमत प्राप्त गरेन भने त्यो विचार चाहिँ कायम रहन्छ कमिटीमा, अर्को पटक फेरि बहस हुन्छ, फेरि बहुमत हुने सम्भावना हुन्छ। त्यसै कारण हामीले 9 करोड सदस्यलाई विधिसम्मत तरिकाले, विचारसम्मत तरिकाले अनुशासित राख्न सकेका हौँ। र अनि हामी त्यो 9 करोडले हामी झन्डै 1.5 अरब चिनिया जनताको नेतृत्व गरेका छौँ भनेर भन्नुहुन्थ्यो। हामीले पनि हाम्रो पार्टीमा चलेको बहस यथार्थमा त्यही विचारको निम्ति बहस, विधिको निम्ति बहस, पद्धतिको निम्ति बहस नै हो। र हामीले चाहिँ व्यक्तिवादका विरुद्ध, अहंकारका विरुद्ध, गुटवादका विरुद्ध सङ्घर्ष गरेका हौँ। तपाईहरुले यो कुरा पनि पटक पटक देख्नु भएको छ, तपाईहरुले थाहा पनि पाइसक्नु भएको छ। बडो विचित्रको स्थिति हामी कहाँ पैदा भयो। हामी अलि उदार छौँ सकेसम्म, किनकि पार्टी एकताको प्रस्ताव हामीले राखेको प्रस्ताव हो, केपी ओलीको प्रस्ताव होइन। वाम गठबन्धनको प्रस्ताव हामीले राखेको प्रस्ताव हो, केपी ओलीले राखेको प्रस्ताव होइन। कतिपयलाई लाग्छ केपी ओलीले राखे होला, माधवजीले अहिले बडो इमान्दारिता साथ भन्नुभयो भन्ने लाग्छ। बडो अप्ठ्यारो स्थितिमा केपीले लगेका थिए, प्रचण्डहरू आउँदा त हामीलाई त ठुलो राहत भयो। हामीलाई पनि अप्ठ्यारो भएको थियो, माधवजीहरूसँग जोडिँदा हामीलाई पनि ठुलो राहत भयो। त्यही विचार र भावनाको एकताले नै हामी अहिले एकजुट छौँ। हाम्रो एकता तपाईहरुलाई कहिलेकाहीँ लाग्छ होला यिनीहरू पनि केपी ओली र प्रचण्ड जस्तै हुन्छन् कि भोलि गएर भन्ने लाग्छ होला, हुँदैन। किनकि माधवजी र हामीहरूको सम्बन्ध 40को दशकदेखिको हो। तपाईहरुलाई हेर्दा त भर्खर भर्खर हो कि पार्टी एकता भएपछिको हो कि जस्तो लाग्न सक्छ। पञ्चायत विरोधी आन्दोलनको बेलामा हामी लगातार कहिले उहाँले आयोजना गरेका ठाउँमा बैठक राख्थ्यौँ, कहिले मैले आयोजना गरेका ठाउँमा बैठक राख्थ्यौँ, लगातार हामी अन्तर्क्रियामा हुन्थ्यौँ, हाम्रा कुरा मिल्थे। पञ्चायत विरोधी आन्दोलनलाई सशक्त बनाउने बारेमा जनयुद्ध सुरु भएको 2 वर्षपछिदेखि यति धेरै बैठक, मिटिङ, अन्तर्क्रिया माधवजी र माधवजीले खटाएका मान्छेसँग मेरो र मैले खटाएका मान्छेहरूको भएको छ कि त्यो सबै रेकर्ड हेर्ने हो भने तपाईँहरू अनौठो मान्नुहुन्छ। कति धेरै भेटेका रहेछन् त, कति धेरै छलफल गरेका रहेछन् र पो नेपालको यो युद्ध शान्तिमा आएको रहेछ, संविधान सभा भएको रहेछ, देश गणतन्त्रमा आएको रहेछ भनेर तपाईँहरूले थाहा पाउनुहुनेछ। त्यसकारण उहाँको र मेरो अथवा उहाँले नेतृत्व गरेको टिम र मैले नेतृत्व गरेको टिमको एकताको आधार विचार हो, राजनीतिक मुद्दा हो, संस्कार हो, विधि हो, पद्धति हो। त्यसकारण यो केपीको जस्तो हुनै सक्दैन। म तपाईहरुलाई यो जोरदार ढङ्गले विश्वास दिलाउन चाहन्छु। तपाईहरुले पञ्चायत विरोधी आन्दोलनदेखि युद्धको बेलाका सहकार्यहरू तपाईहरुलाई थाहा छ, कहिले सिलगढी, कहिले रोल्पा, कतिसम्म भयो। कमरेड माधव नेपालले नै मेरो कहिले लखनऊ, कहिले गोरखपुर, कहिले दिल्ली, कहिले रोल्पा, कहिले काठमाडौँ, हामीले लगातार छलफल गरेका थियौँ र युद्धलाई शान्तिमा कसरी रूपान्तरण गर्ने, अनि यो जनयुद्ध र जनआन्दोलनलाई कसरी जोडेर गणतन्त्रमा लैजाने भन्ने बारेमा छलफल चल्दै गर्दा एउटा बैठक रोल्पामा थियो। म त्यति बेला भूमिगत थिएँ, चारैतिर सेनाको घेराबन्दी थियो। वामदेवजीहरूलाई, वामदेव र युवराज गेवाली दुईजनालाई उहाँले म कहाँ, म बाबुराम लगायतका नेताहरू थियौँ रोल्पाको एउटा लोसेबान भन्ने ठाउँमा, त्यहाँ उहाँहरू आइपुग्नु भयो र पहिलो औपचारिक बैठक गऱ्यौँ हामीले र पहिलो माइनेट गऱ्यौँ। अब हामी दुईटा पार्टी मिलेर जाने र संविधान सभातिर देशलाई लैजाने भन्ने बारेमा छलफल गरियो। त्यो छलफल गरेर माइनेट गरेर फर्किँदाखेरि वामदेवजीहरूलाई सेनाको हवाई आक्रमण हुने खतरा थियो। हामीले विभिन्न रूपमा उहाँहरूलाई जोगाएर बाहिर पठाइयो। तर आउँदाखेरि केपीजीले चाहिँ यिनीहरूलाई कारवाही गर्नुपर्छ, आतङ्ककारीसँग गएर बैठक गर्ने र माइनेट गर्नेलाई कारवाही गर्नुपर्छ भनेर कारवाहीको प्रस्ताव राख्नुभयो। माधवजीले मैले पठाएको हो, कारवाही गर्ने हुनै सक्दैन, कारवाही गर्ने हो मलाई गर भनेर उहाँले भनेपछि मात्रै त्यो कारवाही रोकियो। केपीसँगको सम्बन्ध र माधवजीसँगको सम्बन्ध तपाईँहरूले यो घटनाबाट पनि बुझ्न सक्नुहुन्छ। अहिले हाम्रो यस जे सम्बन्ध भएको छ प्रतिगमनका विरुद्ध, प्रतिक्रान्तिका विरुद्ध, विचारमा विघटन र विचलनका विरुद्ध, विधि पद्धतिलाई पालन गर्ने र अराजकतातिर जाने प्रवृत्तिका विरुद्ध, अनि गुटबन्दी र व्यक्तिवादलाई हाबी हुन दिने या सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीलाई पालन गर्ने भन्ने विषयमा हामी सामूहिक ढङ्गले सङ्घर्ष गरेको हुनाले हाम्रो एकताको आधार विचारको आधार हो, हाम्रो एकताको आधार राजनीतिक मुद्दाको आधार हो, हाम्रो एकताको आधार सङ्गठनात्मक विधि पद्धति र मान्यताको आधार हो, हाम्रो एकताको आधार ऐतिहासिक रूपले विकसित भएको सङ्घर्ष र त्यस बीचको भावनात्मक एकताको आधार हो। म तपाईँ ललितपुरका सबै यो अग्रज कमरेडहरू, तपाईँ सबै अगुवा कार्यकर्ताहरू यहाँ जुट्नु भएको छ। म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले तलबाट पनि विचार, राजनीति र भावनामा आधारित विधि पद्धति र संस्कारमा आधारित यो एकतालाई बलियो पार्न तपाईँहरूले मद्दत गर्नुपर्ने हुन्छ। अवसरवादको प्रवृत्ति के हुन्छ भने नेताहरूलाई फुटाउन बल गर्ने, आफ्नो स्वार्थको निम्ति नेताहरूलाई प्रयोग गर्न कोसिस गर्ने एउटा त्यस्तो प्रवृत्ति हुन्छ। एउटा समाजको निम्ति, राष्ट्रको निम्ति, वर्गको निम्ति, जनताको निम्ति नेताहरूको बीचको एकतालाई अझ बलियो पार्न सहयोग गर्ने, त्यसलाई मजबुत पार्न सहयोग गर्ने हुन्छ। म तपाईँ सबै कमरेडहरूसँग यो वैचारिक राजनीति आधारमा अगाडि बढेको एकतालाई बलियो पार्न सहयोग गर्न अपिल गर्न चाहन्छु। अहिले हामी जे बहस गरिराखेका छौँ, हामी 2.5-3 वर्षदेखि नै सङ्घर्षमा छौँ। यो अहिले भर्खरै भयो सङ्घर्ष, यो प्रतिगमन या संसद विघटनको प्रक्रियापछि भन्ने साँचो कुरा होइन। साँचो कुरा एकता भएको लगत्तै पछिबाट नै केपीमा व्यक्तिवाद देखा पर्न थाली नै हाल्यो। सहमति कार्यान्वयन नगर्ने, समझदारी कार्यान्वयन नगर्ने प्रवृत्ति देखा पर्न थाली नै हाल्यो। एकका विरुद्ध अर्कोलाई प्रयोग गर्न खोज्ने, फुटाउन खोज्ने, अघि माधवजीले बडो राम्रोसँग भन्नुभयो, एकै दिन एउटालाई बोलाएर त प्रधानमन्त्री, अर्कोलाई बोलाएर त प्रधानमन्त्री, अर्कोलाई बोलाएर त, एकै दिन तिनटालाई भन्ने यस्तो भणुवा प्रवृत्ति, यो मार्क्सवाद विरोधी, कम्युनिस्ट विरोधी, बुर्जुवाको पनि घटिया खालको, साह्रै तुच्छ खालको प्रवृत्ति देखा परेपछि सङ्घर्ष त्यहीँबाट सुरु भएको, बहस त्यहीँबाट सुरु भएको। पहिलो चरणमा एकता प्रक्रिया अगाडि बढाउँदै गर्दा, जिल्लाको एकता गर्दा, जिल्लामा अध्यक्ष सचिवहरूको बाँडफाँट गर्दा, जिल्लाहरूकै बाँडफाँट गर्दा, कार्यविभाजन गर्दा उहाँको पहिला के थियो, मैले धेरैचोटि भनेको छु, तपाईँहरूले थाहा पाइसक्नु भएको छ। माधवजीलाई पहिला मार्जिनलाइज गर्ने, पुरै न्याकेर माधवलाई चाहिँ भित्तामै पुर्याइदिने र अनि त्यसपछि प्रचण्डलाई सिद्ध्याउने रणनीति रहेछ उहाँको भन्ने मैले बुझेँ। एक महिनाभित्रै बुझेको थिएँ, एकता भएको एक महिनाभित्र। त्यसपछि मैले 9 महाधिवेशनको स्थिति के थियो तात्कालीन ने क पा एमालेको भन्ने बारेमा गम्भीर ढङ्गले अध्ययन पनि गरेँ, कमरेडहरूसँग छलफल पनि गरेँ। कस्तो हो भोटिङ प्याटर्न, माधवजीको पक्षमा कति हो, को को हो, कस्ता मान्छे माधवतिर खडा भए, कस्ता मान्छे केपीजीतिर खडा भए र त्यहाँ दस्तावेज के पारित भयो, मैले धेरै मेहनत गरेर पढेको छु। एमालेको 9 महाधिवेशन र 8औं महाधिवेशनका दस्तावेजहरू सबै हेरिसकेपछि मैले के पाएँ भने अलिकति जालझेल र बेइमानी, बुर्जुवा चुनाव प्रणालीको उपयोग गरिएछ। आएका साथीहरू चाहिँ अलिकति माधवजीको पक्षमा भएकाहरू विदेशबाट आएका विदेश गइहालुन्, टिकट काटिसकेका छ, त्यस कारण त्यो भोटिङ हुनुभन्दा अगाडि नै उनीहरू घटुन्। अन्य प्रलोभनहरू, धम्कीहरू, दबावहरू सबै बुर्जुवा चुनावमा बुर्जुवाहरूले जे जस्ता हत्कण्डा अपनाउँछन् ती सबै हत्कण्डा अपनाएको मैले देखेँ। त्यसकारण म केमा पुगेँ भने माधवजी चुनाव हारेको होइन, चुनाव हराइएको हो। त्यहाँ क्रान्तिकारी मार्क्सवादीले जितेको होइन, अवसरवादले जितेको हो। त्यसकारण मैले इमान्दारीका साथ जे रियालिटी हो सङ्गठनको त्यो अनुसार गर्नुपर्छ। पार्टी भनेको विभिन्न विचार प्रवृत्तिहरूको संयोजन पनि हो, त्यहाँ विभिन्न मत मतान्तरहरू हुने गर्छन्। पार्टी रहँदासम्म बहस रहिराख्छ, तर कसैले कसैलाई सिद्ध्याउने नै ढङ्गले जान खोज्ने, गुटबन्दी गर्ने, व्यक्तिवादी तरिकाले चल्ने बेठिक हो। त्यसकारण मैले माधवजी र माधवजीलाई समर्थन गर्ने साथीहरू, म र मलाई समर्थन गर्ने साथीहरू, केपी र केपीलाई समर्थन गर्ने साथीहरूको बिचमा सन्तुलन कायम हुनुपर्छ, त्यो बराबरी नै हुनुपर्छ। मेरो ब्रह्मले मैले गरेको अध्ययनको निष्कर्ष के भयो भने त्यो बराबरी भएर मात्रै न्याय हुन्छ भनेपछि तपाईँले हेर्नुभयो भने जिल्ला विभाजन बराबरी छ। उस्तै 77 जिल्लाको र अरू जिल्लाको विभाजन हेर्नुभयो भने माधवजीको जति छ केपीको त्योभन्दा बढी हुन मैले दिइनँ। मैले नेतृत्व गरेको टिमको पनि त्यसैको वरिपरि छ, किनभने यथार्थ त्यही थियो। त्यसपछि केपीजीलाई म प्रति शङ्का हुन थाल्यो। उहाँले मलाई उपयोग गरेर आफ्नो विपक्षी, पूर्व एमालेको विपक्षीलाई सिद्ध्याउने, त्यसपछि एकाधिकार कायम गर्ने उहाँको रणनीति सफल हुने भएन भन्ने भएपछि नै उहाँ त्यसपछि अहिले माधवजीले भने जस्तो अब चाहिँ पहिला प्रचण्डलाई ठिक गर्न पर्यो भनेर अरूलाई उपयोग गर्न खोज्नुभयो, ढिलो भइसकेको थियो। उहाँको गलत विचार र प्रवृत्तिका कारण उहाँ सफल नहुने कुरा सुनिश्चित थियो, हुनु भएन। मैले कहिलेकाहीँ केपीजीलाई भन्ने गर्थेँ, तपाईँले गल्ती गर्नुभयो, तपाईँले प्रधानमन्त्री प्राप्त गर्नको लागि मात्रै पार्टी एकता गर्नुभएछ। हामीले त पार्टी एकता यो देशमा कम्युनिस्ट आन्दोलन बलियो बनाउने, समाजवादी धरातल खडा गर्ने, विकास निर्माण र समृद्धिको नयाँ युगतिर देशलाई लिएर जाने भन्ने उद्देश्यका निम्ति पार्टी एकता गऱ्यौँ। तपाईँले आफ्नो एकाधिकार कायम गर्ने, सत्ता प्राप्त गर्ने, भर्याङ बनाउनको लागि मात्रै एकता गरेको भन्ने कुरा मैले भन्ने गर्थेँ। अहिले घटनाक्रमले त्यही पुष्टि गरेको पनि छ। हामीले सोचेका थियौँ वाम गठबन्धनबाट चुनावमा गइसकेपछि र कम्युनिस्ट पार्टीको एकता गरिसकेपछि अब देशमा किसानहरूको निम्ति उत्पादन वृद्धिका नयाँ नयाँ प्रविधिहरू अगाडि बढाइनेछ, कृषिमा आधुनिकीकरण र व्यवसायीकरण गरिनेछ, कृषि उत्पादन वैज्ञानिक ढङ्गले विकसित भएपछि नेपाली किसानहरूको जीवनमा एउटा आमूल परिवर्तन ल्याउन सकिनेछ, नेपाली युवाहरूको निम्ति रोजगार सृष्टि गर्ने एउटा महान अभियान हामी अगाडि बढाउनेछौँ। कृषिमा आधारित उद्योगहरू मार्फत र अन्य उद्योग धन्दा कल कारखाना मार्फत विदेशमा गएका नेपाली युवाहरूलाई पनि देशभित्र ल्याउने वातावरण बनाइनेछ। नेपालका सबै जल, जमिन, जडीबुटी सबैको सदुपयोग गर्दै देशलाई छोटो अवधिमा नै समाजवादी ढङ्गले सामाजिक न्यायसहित विकासतिर लानेछौँ। हाम्रो त यही सपना थियो, अर्को त कुनै सपना होइन। कम्युनिस्ट पार्टीको एकता गर्नुको पछाडिको देशमा राजनीतिक स्थायित्व आउनेछ, विकासको नयाँ ढोका खुल्नेछ। यो देशका सबै जात जाति, भाषा भाषी, संस्कृति, परम्परा, किनभने हाम्रो साँच्चै एउटा फुलबारी जस्तै छ देश, यी सबैलाई समान अवसर दिइनेछ, सबैले सम्मान प्राप्त गर्नेछन्, सबै वृद्ध वृद्धाहरूको लागि त्यस्ता आश्रमहरू बनाइनेछन् र उनीहरूको जीवनलाई अलिकति सुखमय जीवनमा बदल्ने एउटा अभियान चल्नेछ। योभन्दा बाहेक त हाम्रो अर्को कुनै सपना थिएन कमरेडहरू। तर केपीको निम्ति यो सबै कुरा एउटा षड्यन्त्र, एउटा जालझेल बाहेक केही नै रहेनछ। त्यसकारण विचार सही हो या गलत हुनुले सबै कुराको निर्धारण गर्छ भने जस्तै नेतृत्व सही, विचार अनुसारको नेतृत्व हुनु र नहुनुले पनि धेरै कुरा फरक पार्दो रहेछ। सही विचार र त्यस अनुसारको नेतृत्व भयो भने सामन्तवाद पनि पराजित हुँदो रहेछ, वैदेशिक प्रतिक्रियावाद पनि पराजित हुँदो रहेछ, राजतन्त्रलाई गणतन्त्रमा ल्याउन सकिँदो रहेछ, युद्धलाई शान्तिमा रूपान्तरण गर्न सकिँदो रहेछ, संविधान सभाबाट संविधान बनाउन सकिँदो रहेछ। तर नेतृत्व गलत भयो र विचार गलत भयो, नेतृत्वको विचार गलत भयो भने भएको चिज पनि सबै बर्बाद हुँदो रहेछ। अहिले केपीको हातमा नेतृत्व गइसकेपछि त्यो गलत विचार भयो, गलत नेतृत्व भयो, जसको परिणाम अहिले संविधानमाथि प्रहार भएको छ, लोकतन्त्रमाथि प्रहार भएको छ। हामीले त्यत्रो 7 दशक लडेर ल्याएका उपलब्धिहरू धरापमा पारिएका छन्। देश नै अँध्यारो सुरुङतिर जाने हो कि भन्ने खतरा पैदा भएको छ। त्यसकारण हामी फेरि एकचोटि यो प्रतिक्रान्ति र प्रतिगमनको खतरा जो मडारिएको छ देशमाथि, नेपाली जनतामाथि, त्यो खतराका विरुद्ध हामी सङ्घर्षको मैदानमा छौँ। हामीले सोचेका थिएनौँ 3 वर्ष अगाडि वाम गठबन्धन गर्दै गर्दा, पार्टी एकताको सङ्कल्प गर्दै गर्दा 3 वर्ष पुग्दा नपुग्दै यस्ता दिन आउँछन् भनेर त हामीले त्यति बेला सोचेका थिएनौँ। अहिले त हामी जनताले हामीलाई हाई हाई गर्नेछन्। कम्युनिस्ट पार्टीको नेतृत्वमा विकासको नयाँ लहर सुरु भयो, जतासुकै न्याय, समानता, सामाजिक न्याय हुन थाल्यो, विकासले गति लिन थाल्यो। 3 वर्षमा त हुन त त्यो पर्ने थियो, तर भएका सारा राजनीतिक उपलब्धिमाथि पनि बन्चरो हान्ने काम केपीजीबाट भएपछि हामी एकचोटि फेरि त्यसको रक्षाको निम्ति सङ्घर्षमा हेलिनुको कुनै विकल्प रहेन। हामी फेरि जनतासँग जोडिनुपर्ने, राम्रैसँग जनताका आवश्यकतालाई महसुस गरेर आन्दोलनमा जानुपर्ने त्यो चरणमा छौँ र आज यो भेला प्रशिक्षण पनि त्यही प्रक्रियाको भित्रबाट भएको छ। अब म अन्ततिर के भन्न चाहन्छु, अहिले माधवजीले नि भन्नुभयो, रघुजीले, पम्पाजीले, सबैले पनि ललितपुरको त होइन, तर म आफ्नो राजनीतिक जीवनको सबभन्दा धेरै हिस्सा र सबभन्दा उर्वर हिस्सा चाहिँ मैले ललितपुरमा नै बिताएको छु। पहिला एकता केन्द्र बनाउँदा 2046 सालको ऐतिहासिक जनआन्दोलनपछि तपाईँहरूलाई थाहा छ, म कुम्बेश्वरमा बस्थेँ, 5-6 वर्ष बसेको छु म कुम्बेश्वरमा। त्यति बेला मेरो झन्डै झन्डै अभिभावकको जस्तो भूमिका कमरेड नरबहादुर कर्माचार्य पार्टीको संस्थापक नेता पनि हुनुहुन्थ्यो, उहाँकै अभिभावकत्वमा म बसेँ। च्यासलमा पनि बसेँ म केही वर्ष, एकदम भूमिगत पञ्चायत विरोधी कालको बेलामा। त्यसपछि एकता केन्द्रभरि कुम्बेश्वरमा बसेँ। तपाईँहरूलाई थाहा छ, जनयुद्धको सबै तयारी मैले कुम्बेश्वरमै बसेर गरेँ हो। जति दस्तावेज लेखिएका छन् जनयुद्धको, मैले सबै कुम्बेश्वरमा बसेर लेखेको। पञ्चायत विरोधी आन्दोलनको उत्कर्षको बेलामा पनि म चाहिँ ललितपुरमै थिएँ। यहीँका जनताको माया ममता, यहीँका कार्यकर्ताहरूको भावनासँग चाहिँ सहकार्य गर्दै नै मैले जनयुद्धको तयारी पनि गरेको हो। र शान्ति प्रक्रियामा आउने क्रमसँग पनि ललितपुरकै सम्बन्ध छ। मैले ललितपुरसँग आएर नै यो प्रक्रियालाई अगाडि बढाउने काम पनि गरेको हो। त्यसकारण र अहिले म ललितपुरमै छु। अहिले त मेरो निवासै ललितपुरमा, यहीँ नजिकै छ, तपाईँलाई थाहा छ, खुमलटारमा। यस्तो किन भयो होला भन्दा म यसको ऐतिहासिक कारण देख्छु। किनभने हिजो उहिले पञ्चायतको सुरुवाती दिनमा नै ललितपुरलाई नेपालको बेजिङ अथवा पेकिङ, नेपालको पेकिङ कुन हो भन्दा ललितपुर, किनकि यहाँको जनता, यहाँका किसानहरू, यहाँका युवाहरू, सबै यहाँका व्यवसायीहरू क्रान्तिकारी छन् र यो एउटा लाल किल्ला जस्तो गरिकन नेपालभरि चिनियो। ठुल्ठुला नेताहरू, किसान नेताहरू पनि यहीँबाट जन्मे, पार्टीका संस्थापक पनि ललितपुरबाट पनि जन्मे र आन्दोलनमा ललितपुरको भूमिका अग्रणी पनि रह्यो। म 46 सालको ऐतिहासिक जनआन्दोलन सम्झिन्छु। ललितपुरबाट जब जनताको लस्कर अगाडि लागेर तपाईँको खुला मञ्चतिर, टुनी खेलतिर जान थालेपछि त्यसले एउटा नयाँ तरङ्ग पैदा भएको राष्ट्रिय रूपमा नै, र अनि ललितपुर कब्जा गर्ने भनेर यहाँको जनताले दरबार स्क्वायर कब्जा गरेपछि त्यति बेलाको आन्दोलन निर्णायक भएको म प्रत्यक्षदर्शी पनि हुँ। म पनि त्यो नाताले पनि ललितपुरको ऐतिहासिक सन्दर्भ र पृष्ठभूमिले पनि, तपाईहरूले खेलेको भूमिकाले पनि अहिले यो बिचमा अलि ललितपुर सुस्ताएको हो कि, ललितपुर थाकेको हो कि, ललितपुरले अलि अल्छी गर्न थाले हो कि भने जस्तो। एकचोटि त चुनाव पनि हारियो बिचमा, तर अहिले फेरि गठबन्धन पछि त हामीले चुनाव जितेकै हो, जनमत हाम्रो पक्षमा देखिएकै हो। तर अहिलेको आन्दोलनमा जति जोरदार तरिकाले ललितपुर जाग्नुपर्ने हो, अलि नजाग्या हो कि, ललितपुरले झारा मात्रै टार्न खोज्या हो कि भने जस्तो देखिया छ कमरेडहरू। तपाईहरूले अब अघि हाम्रो हरिजीले भन्नुभयो यस्ता प्रश्न छन्, के छन्, पार्टीमा के हुने हो, हुने हो कि होइन भने जस्ता छन्, के के भन्नुभयो। मैले कता बोल्नुहुन्छ उहाँले भने जस्तो पनि के के बोल्न थाल्नुभयो भने जस्तो पनि लाग्यो। मैले भने यो विचारकै लडाइँ हो, यो सबै तपाईँहरूले बुझ्नु भएकै छ। पार्टी विभाजन भयो कि भएन भने विभाजन भइसक्यो पार्टी। केपी ओलीलाई हामीले पार्टी सदस्यताबाट केन्द्रीय समितिले निष्कासन गरिसक्यो। निर्वाचन आयोगमा हामीले गएर दाबी गरिसक्यौँ, हामी झन्डै 70% हामी छौँ, यही पार्टी हो भनेर दाबी प्रस्तुत गरिसक्यौँ हामीले। पार्टी विभाजन हामीले होइन, केपीले गरे हो। किनभने 70%ले पार्टी विभाजन गर्दैन नि, दुनियाँमा कहीँ त्यस्तो हुन्छ र? पार्टी विभाजन गर्ने त सकेसम्म 40% पुर्याएर विभाजन गर्ने भन्ने हुन्थ्यो। तपाईँहरूले थाहा पाउनुभयो होला, पहिला पहिला पार्लियामेन्टमा पार्टी विभाजन गर्ने मेजोरिटीले त पार्टी विभाजन गर्दैन नि, मेजोरिटीले त न्यु खोज्यो भने कारवाही गर्छ, पार्टी त खुरखुरो अगाडि बढ्छ। त्यही भएर त हामीले केपी ओलीलाई सदस्यबाट निष्कासन गऱ्यौँ, पार्टी अगाडि बढिरहेको छ। त्यहाँदेखि पार्टी विभाजन गर्ने हो भने केपीले गरे हो, पार्टी विभाजन गरेको पनि केपीले नै हो। उहाँले 100 जना केन्द्रीय सदस्य बसेर 441मा अनि 1199 र 1501 र 2501 भनेपछि त्यही हो विभाजन। उहाँले विभाजन गरेको हो, त्यो विधि सम्मत पनि छैन, संविधान सम्मत पनि छैन, कानुन सम्मत पनि छैन। त्यस कारण उहाँले विभाजन गर्नुभयो। हामीले पार्टीलाई अगाडि बढाइराखेका छौँ र हामी पार्टी पद्धति अनुसार नै निर्णय गरिराखेका छौँ। त्यसकारण मेरो कमरेडहरूसँग अनुरोध के छ यो पटक भने, हामी साँच्चै नै क्रान्ति र प्रतिक्रान्ति, प्रतिगमन र अग्रगमन, संविधानको रक्षा गर्ने या यसलाई सिद्ध्याउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने यसलाई सिद्ध्याउन दिने भने जस्तो भएको छ। निकै ठुलो षड्यन्त्र प्रतिक्रियावादी दक्षिणपन्थी शक्तिहरूले गरेका छन्। त्यसलाई परास्त गर्ने भनेको सडकैबाट हो, जनताकै बलले मात्रै परास्त गर्न सकिन्छ। यो आएको हेऱ्यो भने वास्तवमा कुनै कानुनी रूपले सङ्घीय लोकतान्त्रिक गणतन्त्र या संविधान सभा या शान्ति सम्झौता आएको होइन, यो जनताको बलमा आएको हो। यसको रक्षा पनि जनताको बलमा मात्रै गर्न सकिन्छ। यो कुरामा कहीँ दुविधामा हामी कोही बस्न हुँदैन। त्यसकारण हामी सबै जनतालाई जति धेरै परिचालन गर्न सक्यो, आन्दोलित गर्न सक्यो, अनि यो सबै संविधान, गणतन्त्र, समावेशिता, समानुपातिकताको रक्षा हुन्छ, धर्मनिरपेक्षताको रक्षा हुन्छ। त्यसकारण म ललितपुरमा काम गर्ने तपाईँ अगुवा कार्यकर्ताहरूलाई पार्टी केन्द्रको तर्फबाट, केन्द्रीय समितिको तर्फबाट म हार्दिक र जोरदार अपिल गर्न चाहन्छु। तपाईँहरू अब आउने 4-5 दिन नसुतेर नखाएर भए पनि घर घरमा जान पर्यो। जनता, कार्यकर्ता मात्र होइन, जनतालाई पनि उतार्ने बल गर्न पर्यो। तपाईँहरूले अपिल गर्न पर्यो, यस्तो सङ्कटमा देश पर्यो, हामी ललितपुरवासीले आफ्नो हिस्साको भूमिका अग्रणी रूपमा पुरा गर्नुपर्छ भनेर तपाईँहरूले अपिल गर्नुभयो र जाग्नुभयो भने आज यो हलमा हुनुभएका तपाईँ अगुवा कार्यकर्ता र सबैले आफू, आफ्नो परिवार, आफ्नो टोल, आफ्नो वरिपरिका समुदायलाई जगाउन बल गर्नुभयो भने मलाई लाग्छ हजारौँको सङ्ख्यामा तपाईँहरूले पर्सि 28 गतेको चाहिँ विरोध सभामा ललितपुरलाई देखाउन सक्नुहुनेछ र ललितपुरले फेरि एकचोटि आन्दोलनको एउटा नयाँ उचाइ कायम गर्नको लागि योगदान गर्न सक्नेछ। इतिहासमा यसले खेलेको गौरवशाली भूमिका जो स्वर्णिम अक्षरमा लेखिएको छ त्यसलाई नयाँ उचाइमा उठाउन सकिनेछ। म यही अपिल तपाईँहरूसँग गर्न चाहन्छु। आज धेरै भन्नु छैन, मलाई फेरि के लाग्छ भने तपाईँहरूले बुझ्नु भएकै छ, गर्जेर उठ्ने त्यो आवश्यकता हो तपाईँ ललितपुरवासीको। आजको भेला प्रशिक्षणले तपाईँहरूलाई त्यो उत्प्रेरणा दियोस् भन्ने कामना गर्दै र पर्सि 28 गते हामी जुट्दाखेरि एउटा नयाँ उचाइको साथ जुट्ने विश्वास व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। अभिवादन।